नन्दि, तैँले यो के गरेको के? छोड्दे मलाई, मलाई प्रेमसँग जान दे।
म छोड्दिनँ जानकी, र तँलाई मैले प्रेमसँग पनि जान दिन्न।
नन्दि, तैँले त बिहे गरिनस् गरिनस्, मेरो घर पनि किन बिगार्न चाहन्छेस्? किन नन्दि, किन? बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउँदैन भन्थे, हो रहेछ।
जानकी, मैले तेरो घर बिगार्न खोजेको होइन, मैले त तेरो जिन्दगी बर्बाद हुनेबाट बचाउन खोजेको हो, बुझिस्?
त भगवान होस्, कसरी थाहा पाइस् मेरो जिन्दगी बर्बाद हुँदैछ भनेर?
म भगवान त होइन, तर त्यो प्रेम भन्ने मान्छे ठिक छैन।
नाइ, यो हुन सक्दैन, प्रेमले यस्तो गर्नै सक्दैन।
किन सक्दैन? सक्छ। उसको साथी नवराजले पुतलीलाई बिहे गर्छु भन्ने नाटक पारेर बेच्न लैसक्यो। तँलाई उसले बेच्न सक्छ, त्यसैले त ऊबाट टाढा हो।
त झुट बोल्दैछस्।
यो झुटो होइन, यो कुरा सत्य हो।
नन्दि, त एकछिन यहाँ बस्दै गर, म आज प्रेमलाई अन्तिमचोटि भेटेर आउँछु। प्रेम, के तिम्रो साथी नवराजले चेलीबेटी बेच्ने काम गर्छ? के तिमी पनि मलाई बेच्न लाग्दै थियौ?
जानकी, तिमी यो के भन्दैछौ? यो सबै कुरा झुटो हो जानकी, मलाई केही पनि थाहा छैन।
तिमीलाई थाहा छैन भने नवराजसँग कसरी चिन्जान भयो?
जानकी, ऊ मेरो साथी मात्रै हो, उसले के गर्छ मलाई केही पनि थाहा छैन। मेरो विश्वास गर न जानकी।
म कसरी विश्वास गरौँ तिम्रो? तिम्रो विश्वास त अब म कहिले पनि गर्दिनँ। अब तिम्रो अनुहार पनि हेर्न मन छैन मलाई।
जाऊ जानकी जाऊ, तिमी जाऊ। सायद यो भाग्यमा तिमीलाई पाउन लेखेको छैन होला जानकी, तर पनि म तिमीलाई पर्खिरहनेछु।
ए बाबु, मेरो छोरी त गई सरिया बाबुसँग, खुब नन्दीसँग बिहे गर भन्दै थियो नि।
हजुरको छोरीको भाग्य ठुलो रहेछ, अब त्यो नन्दीको भाग्यमा के पर्थ्यो र?
अब त मेरो छोरीले सुखै सुख पाउने भई, अरू त के कुरा गर्ने, फेरि डागनी धेरै छन्।
के को डाहा गर्नु काकी, अब उनीहरूको भविष्य राम्रो भए त भइगयो नि। म पनि पुतलीको खुसी हेर्न चाहने मान्छे है काकी।
यस्तासँग कुरा गरेर के समय फाल्ने, गएँ म त।
हेर हेर, यी काकी खुसी भएका, नचिनेको मान्छेलाई छोरी दिएर पठाछन्, पछि दुःख पाएपछि थाहा पाउँछन् यिनी काकीले।
नन्दि, ए नन्दि, ए नन्दि त घरबाट निस्केर पो गएकी है, कस्तो भुसुक्कै बिर्सेछु।
अब यो घर पनि सुनसान हुने भयो। म किन सबैबाट एक्लै हुँदैछु? पहिला बुढाले छोडेर गयो, पछि सासूले, अनि अहिले नन्दीले पनि। सायद मेरो व्यवहारको कारणले होला। के गर्ने, मेरो बोली नै यस्तै छ, सबैले मन दुखाए। झन् नन्दीले त कति मन दुखाएकी होलान्। म एउटा नारी भएर अर्को नारीलाई त्यस्तो गर्न त नहुने हो। गए हुन्छ, मलाई पनि आनन्द हुने भयो। जे भए पनि नन्द हो, खोज्न जानु पर्यो। कहाँ गइन् होला?
नन्दि, तैँले मेरो जिन्दगी बर्बाद हुनबाट बचाएकोमा धन्यवाद। त पनि घर जा, म पनि घर जान्छु है।
धन्यवाद दिन पर्दैन जानकी, बरु त पनि घर जा, म चाहिँ घर जाँदिनँ।
किन किन जानिस् घर?
म त्यो घर छोडेर आइसकेँ, अब म त्यो घरमा फर्केर जाँदिनँ।
अब त्यो घर छोडेर कहाँ जान्छस् त? हिँड हाम्रो घरमा जाऊ।
त जा, म जाँदिनँ। बरु हाम्रो घरतिर यसो ख्याल गर्दैछ है।
ए नन्दि।
जानकी, तिमी किन यसरी निराश भएर हिँडेको?
भाउजू, के गर्ने, अभागीलाई त भाग्यले पनि ठग्दो रहेछ।
त्यो त हो, बरु नन्दीलाई कतै देखेनौ?
तल थियो, आज त्यसले मेरो जिन्दगी बर्बाद हुनबाट बचाई। ऊ नभएको भए म यतिखेरसम्म कहाँ हुन्थेँ थाहै छैन। बरु भाउजू, तपाईँले नन्दीलाई किन घरबाट निकाल्नु भएको? घर जाम भनेको मान्दै मानिन।
जानकी, मैले पनि रिसको बेला के के भने के के भने, त्यस्तो भन्न त नहुने हो। तिमीले पनि मन नदुखाऊ है, मैले तिमीलाई धेरै गाली गरेको छु।
भाउजू, किन मन दुखाउनु, दुखाएको छैन। बरु नन्दीलाई छिटो लिएर आउनु है।
हुन्छ हुन्छ।
प्रेम, के भयो तँलाई? किन यहाँ बसेको? पुरै टोलाइरहेछ त। फेरि के भयो जानकीसँग?
तिमी किन एक्लै बसेको नन्दि? मलाई चिने तिमीले?
रमन तिमी?
अँ, म रमन नि। धन्न चिनेको रहेछ तिमीले, मलाई चाहिँ बिर्सेको रहन्छ। यस्तो एकान्त ठाउँमा एक्लै बसिरहेछौ, कहाँ जान लागेको नन्दि तिमी?
कहाँ जानु र, जाने ठाउँ कतै छैन।
किन के भयो र नन्दि? यो के भन्दैछौ तिमी?
ठिक भन्दैछु रमन, धेरै टाढा जान्छु, जहाँ मेरो सपना पुरा हुन्छ त्यही। बरु तिमी धेरै पछि आयो त यो गाउँमा।
हो, म धेरै पछि आएँ, तर धेरै खुसी छु म। नन्दि, बरु तिमी यो ठाउँ छोडेर कहीँ नजाऊ। समस्या र बाधाहरू त कसलाई नै पर्दैन र नन्दि, तर हार मान्नु हुँदैन नन्दि। आफ्नै गाउँमा बसेर हामीले केही गर्नुपर्छ। फेरि तिमी त्यो पराई ठाउँमा जाँदाखेरि तिमीलाई राम्रो हुन्छ भन्ने पनि कहाँ छ र नन्दि?
रमन, अब म के गरौँ? भाउजूको कारणले घरबाट निस्केर आएँ।
कुरो त्यस्तै हो भने म तिम्रो भाउजूलाई सम्झाउँछु नन्दि, हिँड जाऊँ।
नाइ रमन, म जाँदिनँ। जुन घरबाट निस्केर आएँ फेरि त्यो घरमा कसरी जाउँ?
आखिर त्यो घर तिम्रो पनि त हो नि नन्दि, हिँड जाऊ।
रमन, तिमीलाई एउटा कुरा भन्नै बिर्सेछु, तिमी यहाँ किन आयो? तिमीहरू बसाइ सरेर गएको होइन?
आजकल गाउँघरमा प्रलोभनमा पारेर चेलीबेटीहरू बेचबिखन गर्ने गिरोहहरू ज्यादा गाउँघरतिर पसेको छ भन्ने सूचना हामीले पाएका थियौँ, त्यही भएर आएको म। म देश र जनताको सेवा गर्ने राष्ट्रसेवक भएको छु नन्दि। अनि साँच्ची यो गाउँतिर कुनै पनि नयाँ नौलो मान्छेहरू त आएको छैन नि नन्दि?
आएको थियो, तर त्यो मान्छे त्यस्तो खालको होइन, राम्रो मान्छे हो।
ए हो र? ऊ कता छ त अहिले?
अहिले यो गाउँबाट गइसक्यो पुतलीलाई बिहे गरेर।
नन्दि, साँच्ची त्यो मान्छे यो हो?
नवराज?
नवराज? यसको नाम नवराज होइन, विक्रम हो। ओहो, म यहाँ आउनु ढिलो भएछ। त्यसो भए यसले पुतलीले बेच्न कहाँ पुर्यायो होला?
रमन?
नन्दि, यो मान्छेले त हामीले खोज्दै आएको। धेरै केटीहरूलाई प्रलोभनमा पारेर बिहे गरेको नाटक गरेर धेरै दिदीबहिनीहरूलाई बेचिसकेको छ नन्दि। यसलाई अब छोड्नु हुँदैन नन्दि, यसले पुतलीको जिन्दगी बर्बाद बनाइसक्यो। अब मैले पुतलीले बचाउनुपर्छ नन्दि। ल नन्दि, म गएँ ल। साँच्ची सुन त, यसको अरू साथीहरू पनि छन्। यो विक्रमको गिरोहको मान्छेहरू धेरै नै गाउँमा पसेको जस्तो लाग्छ। मलाई खबर गर्नु ल।
यतिखेर मेरो छोरी ठुलो घरमा बस्या होली, मलाई पनि त्यो घरमा लैजान्छे।
भन्छु भनेर त आइयो, तर कसरी भन्ने? एउटा आमालाई कसैले बेच्न लगेको कुरा सुनाउँदा कति मन रुन्छ होला। होस्, भन्दिनँ म त अहिले।
ए मोरा, किन त्यसरी हेरेको? भिख माग्ने?
काकी, म भिख माग्ने होइन, मेरो हात खुट्टा छन्, म आफै केही गरेर खान सक्छु।
त्यो त हो, किन हेरेर बसेको? जा, मेरो छोरीको फोन आउँछ भनेर बसिरहेको छु।
होइन, मैले यो कुरा बताउनै पर्छ, मैले सत्य बोल्नुपर्छ। काकी, सायद तपाईँको छोरीको फोन आउँदैन होला अब।
किन, के भएर मेरो छोरीलाई?
खै कसरी भन्नु काकी तपाईँलाई, तपाईँको छोरीलाई त्यो नवराजले बेच्न लगेको रहेछ। सायद तपाईँको छोरी फर्केर आउँदिन होला।
यो हुन सक्दैन छोरी, त्यस्तो हुन सक्दैन।
अब रोएर केही हुँदैन काकी, तपाईँलाई तपाईँको छोरीको भविष्यभन्दा पनि धन सम्पत्तिको बढी माया लाग्यो, त्यसैले त तपाईँले बिहे गरेर पठाइदिनु भयो एउटा अन्जान मान्छेसँग। बिहे जस्तो कुरामा अलि सोच विचार गरेर निर्णय लिनुभएको भए अलि राम्रो हुन्थ्यो। ल काकी, म गएँ अहिलेलाई।
छोरी, यो संसारमा सबैभन्दा ठुलो पैसा हो, त्यसैले पैसावाला खोजेर तैँले बिहा गर्नुपर्छ।
आमा, हजुरलाई जस्तो राम्रो लाग्छ म त्यस्तै गर्छु। हजुर बाहेक मेरो को छ र?
आमा, हजुरले सिकाएको संस्कार अनि सिकाएको बाटोमा हिँड्छु आमा।
मेरो छोरीले मैले भनेको मान्छ। छोरी,
नन्दि, मलाई माफ गर, मैले तिमीलाई कहिले पनि राम्रो गरिनँ। अहिले म धेरै लज्जित भएको छु। हिँड जाउँ घर। अब म तिमीलाई यस्तो नराम्रो व्यवहार कहिले पनि गर्ने छैन। नन्दि, किन आँसु झारेको तिमीले?
भाउजू, भाउजू, यो खुसीको आँसु हो। हजुरबाट मैले माया कहिले पनि पाएन। मैले हजुरलाई धेरै माया गर्छु।
नन्दि, नरौ अब। अब तिम्रो सपना पुरा गर्नका लागि म साथ दिन्छु।
धन्यवाद भाउजू।
हिँड जाऊँ अब।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले मेरो जिन्दगी नर्क हुनबाट बचाउनुभयो।
यो त हाम्रो कर्तव्य हो। आइन्दा यस्तो गल्ती कहिले पनि दोहोऱ्याएर नगर्नु होला। साँच्ची तपाईँ त पढे लेखेको पो हुनुहुँदो रहेछ, कसरी फस्नुभयो त यसरी?
पढेर मात्र नहुँदो रहेछ सर, आफ्नो घरबाट पनि राम्रो संस्कार हुनुपर्दो रहेछ। त्यतिखेर म आमाको कुरामा अन्धो भएकी थिएँ।
जे हुनु भइहाल्यो, ठिकै छ, तपाईँलाई म तपाईँको घरसम्म पुर्याइदिन्छु, आउनुहोस् जाउँ। सुन्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज त हामीले पुतलीलाई बेच्नबाट जोगाउन सफल भयौँ। भोलि फेरि यस्ता चेलीहरू अरू पनि बेचिन सक्छन्, त्यही भएर तपाईँहरू सचेत हुनुहोस्। त्यसैले तपाईँ हामी सबैजना मिलेर आफ्नो गाउँमा जनचेतना फैलाउनुपर्छ। दिदीबहिनीहरू पनि सावधान हुनुहोस्। एकपटक देखेको भेटेको भरमा अन्जान व्यक्तिहरूसँग कहिले पनि भरोसा नगर्नुहोस्। हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता चेलीबेटी बेचबिखन जस्ता अनैतिक कार्यकलापको लागि रोकथामको लागि तपाईँ हाम्रो पनि उत्तिकै दायित्व हुनुपर्छ। आगामी दिनहरूमा अब हाम्रा यस्तै चेलीबेटीहरू कुनै बम्बईको कोठी अथवा कुनै वैदेशिक भूमिहरूमा बेच्नु परेको अवस्था सुन्नु नपरोस्। साँच्ची यहाँ मध्येमा पुतलीको आमा को हुनुहुन्छ?
उहाँ नै हुनुहुन्छ।
उहाँ नै हुनुहुन्छ, उहाँ नै हाम्रा काकी हुनुहुन्छ।
ए उहाँ नै हुनुहुन्छ, ल ठिक छ, आउनुहोस् आमा कहाँ जाउँ। पुतली लिनुहोस् हजुरको छोरी। छोराछोरी पाउनु मात्र ठुलो कुरो होइन, उनीहरूलाई राम्रो शिक्षा दीक्षाको पनि आवश्यक पर्दछ। हस् त, सम्पूर्णमा नमस्ते है। अझ पनि यस्तै किसिमको क्रियाकलापहरू कुनै समाजमा घटेको छ भने मलाई खबर गर्नुहोला। हस् त,
हस् नमस्कार, हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो चेलीबेटी जोगाइदिनु भयो।
हजुर, हस् हस्, खबर हजुर, हस्।
अब मेरो छोरीको जिन्दगी बर्बाद भयो, अब कसले लान्छ?
हो त नि, अब यो पुतलीले कसले लाने होला?
हो त नि, कसले लान्छ नि त अब यो बेला?
अब मेरो छोरीले कसले स्वीकार्छ?
हो हो, यस्तालाई कसले स्वीकार्छ? दुई दिन एउटा केटा भेटेको भरमै केटाको पछि लागेर जानेलाई। हो हो, यस्तालाई कसले स्वीकार्छ?
हो त नि, कसले स्वीकार्छ र यस्तालाई?
तपाईँहरू चुप लाग्नुहोस्, पुतलीलाई कसैले नस्वीकारे पनि म स्वीकार्छु।